यहाँ बसेको भएर अघि हाम्रो कार्यक्रम सफल भइसक्थ्यो।
है।
यहाँ मान्छे फर्क्यो एकजना, अब
ठिक छ त, के हो त?
उहाँ हुनुहुन्छ रामप्रसाद, मेरै नाम राशिको रामप्रसाद र अरुणा गुरुङ, रुम्जाटार, हाल युके हुनुहुन्छ। उहाँले चाहिँ अरू थुप्रै कोका पानीमा, खानेपानीमा, यो माथि मोहन ट्याङ्कीमा थुप्रै ठाउँमा उहाँले सहयोग गर्नुभएको, आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूबाट जम्मा 30,000 मौनता क्षेत्रको लागि आएको छ। यो ढुङ्गे धाराको लागि चाहिँ गोकुल राईज्यूले युके, उहाँ चाहिँ खोटाङ हो, उहाँबाट चाहिँ यो ढुङ्गे धाराको लागि थुप्रैजना हुनुहुन्थ्यो। तर कस्तो संयोग भनौँ न, अरूले पनि थुप्रै म्यासेज गर्नुभएको रहेछ। सरी भन्न चाहन्छु उहाँहरूलाई, मैले समयमा रिप्लाई दिन सकिनँ। ठ्याक्क गोकुललाई चाहिँ मलाई फोनै गर्नुभयो, फेरि म्यासेज पनि गर्नुभएको रहेछ, तर मैले म्यासेज हेरिनँ। अनि ठ्याक्क खाजा खाइरहेको थिएँ, ठ्याक्कै उठाइदिएको, अनि उहाँसँग सम्पर्क भयो। त्यहाँदेखि मैले उहाँलाई ठिक छ नि त मैले भनिहालेँ। त्यहाँदेखि अरू तर उहाँभन्दा अगाडि नै म्यासेजहरू मलाई थुप्रै पठाउनु भएको रहेछ। तपाईँहरूकै सहयोगको कारणले गर्दाखेरि यो धेरै कामहरू भइरहेछ। विरोधीहरूले जति नै विरोध गरे पनि हाम्रो काम भनेको चाहिँ कन्टिन्यू चलिरहेछ। त्यो नेपाली भनाइ छ नि, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने चाहिँ हाम्रो काम भनेको चाहिँ निर्माण गर्ने हो। हामी न मुठभेड चाहन्छौँ होइन, न त्यो वाद विवाद चाहन्छौँ। हामी खालि निर्माण, हरेक दिन धरानको विकास होस् भन्ने हाम्रो चाहना हो। त्यही अनुसार भइ पनि रहेछ भन्दै अब फेरि अर्को फेरि पन्जाको पनि हस्तान्तरण कार्यक्रम छ, त्यो चाहिँ मिना सिंहज्यूले गर्नुहुन्छ। ल धन्यवाद।
यो कार्यक्रमहरू चाहिँ हाम्रो निरन्तर रूपमा यतिकै जोइन भएको भए हुन्छ। हामी एउटै स्टेजमा चाहिँ 4-5वटा कार्यक्रम सक्ने गरेका छौँ।
मेन भन्दा पनि बेसी एकदमै दुःख गर्ने, मेहनत गर्नेलाई हामीले उहाँहरूलाई चाहिँ हामी बाँडिदिनेछौँ।
बागलुङबाट हुनुहुँदो रहेछ, उहाँ चाहिँ जापानमा हुँदो रहेछ अनि उहाँको ओरिजिनल ठेगाना चाहिँ बागलुङ रहेछ। उहाँको तर्फबाट चाहिँ यही इन्टरलकको लागि चाहिँ अरू पनि रहेछ, त्यो नभनौँ अहिले। यही इन्टरलक लाउनको लागि चाहिँ 68,700 रुपियाँ चाहिँ स्पोन्सर गर्नुभएको छ। यसै गरेर एकजना श्रमदाता नै हुनुहुन्थेछ। गत सालसम्म चाहिँ मेयर हर्क साम्पाङको अभियानमा निरन्तर रूपमा श्रमदान गर्न आउनुहुँदो रहेछ स्वर्गीय सिंहराज, चिन्नुहुन्छ? माकपाङ पत लिबाङ, उहाँ स्वर्गीय सिंहराज माङपाङ माक लिबाङ, जन्म विक्रम सम्वत 2020 7/9 गते शनिबार, फुलबारी 2 रमिते ताप्लेजुङ, स्वर्गारोहण विक्रम सम्वत 2080 7/4 गते शनिबार, धरान 17 शान्तिटोल सुनसरी, हाल बसोबास धरान 17 शान्तिटोल सुनसरी।
र यो समग्र यो धरानकै विकास हो यो होइन। यो न हर्क साम्पाङले लिएर जाने, न रामप्रसाद राईले लिएर जाने, न मिना सिंहले, न रामबहादुर फागुले लिएर जाने होइन, सबैले गरिरहेछन्। यो भनेको त धरानलाई हामीले बनाउन खोजिरहेछौँ।
हर्क साम्पाङज्यूले जति पनि धरानको लागि विकासहरू गरेको अरू व्यक्तिले त्यति मन पराएको नदेखिएको देखियो भन्नुहुन्छ। तर जे होस्, उहाँ भन्नुहुन्छ मेरो आशीर्वादले हर्क साम्पाङले त्यो उहाँले गरेको जुन काम सम्पूर्ण होस्, हामी पछाडिबाट बल दिन्छौँ।
सेवारो।
अनि गन्ध रहेछ नि त।
सेवारो रामदाई, के भन्दै हुनुहुन्छ तपाईँ? केमा रिस उठ्यो तपाईँलाई?
यहाँ बसेको भएर अघि हाम्रो कार्यक्रम सफल भइसक्थ्यो यहाँ मान्छे फर्क्यो एकजना, अब
है।
ठिक छ त, के हो त?
त्यो त अब पत्रकारले दिन्छ होला नि त्यो बाङ्गी त।
होइन, ल अहिले यहाँ
ल ल ल ल,
सहयोगको लागि भन्नु हुँदैछ, अब हेरौँ।
हजुर फेरि एउटा आयो एउटा जान्छ।
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ सहयोग आएको छ भन्ने कुरा छ।
फेरि हो नि भन्छ कि यो राम भाइ पनि।
यहाँ रामदाई, मिना सिंहक, दिदीबहिनीहरू यहाँ यता ठुलो रामदाई हुनुहुन्छ र यता चन्द्र बहिनी सबै हुनुहुन्छ। यहाँ ठुलो टिम हुनुहुन्छ। अहिले सहयोग चाहिँ कहाँबाट भन्ने कुरा अब यहाँ वाचन गरेपछि थाहा हुन्छ। रेडी हुँदै हुनुहुन्छ।
अहिले चाहिँ हामी श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि छौँ।
कसले सहयोग गर्नुभएको छ, के को लागि सहयोग गर्नुभएको छ, त्यो विषयमा चाहिँ अब हाम्रो
यति राम्रो बनेको छ है। यहाँ आउने सबैले यहाँको यो बाटोको वर्णन गर्नुहुन्छ र हामी पनि र यस्तो बनेको छ।
दिदीले जानकारी दिनुहुनेछ र त्यसै गरी रामप्रसाद राई दिदीले पनि, मिना दिदीले जानकारी दिनुहुनेछ।
विशेष गरी दातालाई धेरै धेरै धन्यवाद भन्दै अब म यता सहयोगमा जोडिन चाहेँ।
हेर एकदमै बाटो राम्रो यो इन्टरलक भएको गेटको यो
ए कोठा दाजु आउनु न,
दाजु यता बस्नु न दादा, तपाईँ यता
आउनुहोस्, अब हामी सहयोगतर्फतिरै लागौँ।
दाजु यता
ल यता चन्द्र बहिनी जाने हो?
आउनु न। अरे सबैजना
ए ल
ए दाजु पनि
ल, यो अहिले देख्दा चाहिँ दाइले पन्जा बोक्नु भएको छ। अब हेरौँ कहाँबाट आएको भन्ने कुरा।
छिटो आउनु न हौ, पेट दुखिरहेको।
ल अहिले अब रामदाई पनि आइसक्नु भएको छ, कहाँबाट भनेर यहाँ ल सहयोग आएको छ, के को लागि भनेर।
ल लाठी पनि आएको रहेछ, पन्जा पनि आएको रहेछ, हामीले देखिसकेका छौँ। अब कसले सहयोग गर्नुभएको, अब नाम वाचन गर्नु गइराख्नु भएको छ।
धेरै समय पछाडि हाम्रो दिदीबहिनीहरूसँग आज हामी भेट भएको छौँ र हर्क साम्पाङ अभियानको लागि संसारभरिबाट हामीलाई आर्थिक सहयोगहरू आउने क्रम जारी छ। त्यसै गरी केही समय हाम्रो मौनता क्षेत्र काम रोकिएको थियो। हाम्रो दिदीबहिनीहरूलाई पक्राउ गरी यिनीहरूमा 22 दिन होइन 19 दिन राखेको कारणले गर्दा फेरि तर हामीले सुरु गरिसकेका छौँ मौनता क्षेत्रको। र हामीलाई उहाँले भन्नुभएको छ दिदीबहिनीहरूलाई हौसला, त्यो घटना पछाडि दिदीबहिनीहरूको चाहिँ एकदम मोरल डाउन भएको उहाँले चाहिँ देख्नुभयो अरे। अनि त्यसपछि दिदीबहिनीहरूलाई ऊर्जा होस् भनेर होइन उहाँले चाहिँ तुरन्त भन्नु बित्तिकै मलाई फोनमा गर्नु बित्तिकै लगाइदिनु भएको छ होइन। उहाँ हुनुहुन्छ रामप्रसाद, मेरै नाम राशिको रामप्रसाद र अरुणा गुरुङ, रुम्जाटार, हाल युके हुनुहुन्छ। उहाँले चाहिँ अरू थुप्रै कोक्रा पानीमा, खानेपानीमा, यो माथि मोहन ट्याङ्कीमा थुप्रै ठाउँमा उहाँले सहयोग गर्नुभएको, आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूबाट जम्मा 30,000 मौनता क्षेत्रको लागि आएको छ। उहाँलाई तालीले स्वागत गर्नुपर्छ होला। त्यसै गरी अर्को चाहिँ अगाडि नै आएको, तर यो त्यही घटनाले गर्दाखेरि हामीले अपडेट गर्न चाहिँ गरिएको थिएन। कोपिला राई गुरुङ र पदम बहादुर गुरुङ धरान 15 हाल युके बाट सहयोग 10,000 आएको छ मौनताकै लागि। यो पनि यो निकै अगाडि आएको, हामीले अपडेट चाहिँ गरेका छौँ र अहिलेसम्म चाहिँ हामीले चाहिँ यति आएको छ भन्दै यो आर्थिक रकम चाहिँ हाम्रो कोष अध्यक्ष सुनिता राईलाई मैले हस्तान्तरण गर्दैछु है। लु 30,000 10 भइसक्यो। अनि यो चाहिँ निस्केको प्रमाण हो, यो चाहिँ मै राख्छु। र अर्को चाहिँ हाम्रो यो ढुङ्गे धाराको लागि चाहिँ गोकुल राईज्यूले युके, उहाँ चाहिँ खोटाङ हो, उहाँबाट चाहिँ यो ढुङ्गे धाराको लागि थुप्रैजना हुनुहुन्थ्यो, तर कस्तो संयोग भनौँ न, अरूले पनि थुप्रै म्यासेज गर्नुभएको रहेछ। सरी भन्न चाहन्छु उहाँहरूलाई, मैले समयमा रिप्लाई दिन सकिनँ। ठ्याक्क गोकुलले चाहिँ मलाई फोनै गर्नुभयो, फेरि म्यासेज पनि गर्नुभएको रहेछ, तर मैले म्यासेज हेरिनँ। अनि ठ्याक्क खाजा खाइरहेको थिएँ, ठ्याक्कै उठाइदिएको, अनि उहाँसँग सम्पर्क भयो। त्यहाँदेखि मैले उहाँलाई ठिक छ नि त मैले भनिहालेँ। त्यहाँदेखि अरू तर उहाँभन्दा अगाडि नै म्यासेजहरू मलाई थुप्रै पठाउनु भएको रहेछ, म पनि गर्छु म गर्ने, त्यस 4-5 जना हुनुहुन्थ्यो मलाई खबर गर्नु होला भनेर। तर त्यो एउटा लक्कीली उहाँको फोन चाहिँ मैले उठाएर उहाँसँग सम्पर्क भयो र उहाँलाई नै ओके गरिसके पछाडि अब अरूलाई हामीले गर्न सकेन। र अरू कुनै ठाउँमा त्यस्तो भएछ भने उहाँलाई पनि फेरि हामी जानकारी गराउँछौँ। त्यसको लागि 45,000 पठाइदिनु भएको छ। 45,000 यहाँ छ, नपुग्नु अहिले म यो बोकिराख्नु होला, अहिले गर्नु किन गर्नु होइन, 45,000 छ। र त्यसको ढुङ्गाको धारा पनि हामीले पोखराबाट अर्डर गरेर आइसकेको छ। अब चाँडै नै हामी ढुङ्गे धारा, अहिले ढुङ्गे धारा किन बनाइएन भने यो कामको लागि यहाँ डिस्टर्ब हुन्छ पानीले। अस्ति यो इन्टरलक पनि हामीले यत्रो समय हामीले रोक्नुको पछाडि पानी परिरहेको थियो, यहाँ पानी बगिरहेको थियो, काम गर्न डिस्टर्ब हुन्छ भनेर हामीले त्यो रोकेको छौँ। र यो इन्टरलकको लागि डोनेसन गर्नु चाहिँ मिना सिंहज्यूले चाहिँ अहिले उहाँले वाचन गरिदिनुहुन्छ र भन्दै सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै सहयोगको कारणले गर्दाखेरि यो धेरै कामहरू भइरहेछ। विरोधीहरूले जति नै विरोध गरे पनि हाम्रो काम भनेको चाहिँ कन्टिन्यू चलिरहेछ। त्यो नेपाली भनाइ छ नि, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने चाहिँ हाम्रो काम भनेको चाहिँ निर्माण गर्ने हो। हामी न मुठभेड चाहन्छौँ होइन, न त्यो वाद विवाद चाहन्छौँ। हामी खालि निर्माण, हरेक दिन धरानको विकास होस् भन्ने हाम्रो चाहना हो, त्यही अनुसार भइ पनि रहेछ भन्दै अब फेरि अर्को फेरि पन्जाको पनि हस्तान्तरण कार्यक्रम छ, त्यो चाहिँ मिना सिंहज्यूले गर्नुहुन्छ। ल धन्यवाद।
यो कार्यक्रमहरू चाहिँ हाम्रो निरन्तर रूपमा यतिकै जोइन भएको भए हुन्छ। हामी एउटै स्टेजमा चाहिँ 4-5वटा कार्यक्रम सक्ने गरेका छौँ। मैले सधैँ भन्ने गरेको छु, मेयर हर्क साम्पाङको अभियानमा त्यस्तो तडक भडक यताउता टिपटप टाइपको हुँदैन होइन, हुने कार्यक्रमहरू हुन्छ। तर यो अब सहयोग चाहिँ दिनमा चाहिँ कतिको सहयोग आउने हुनाले हामी यसरी सर्ट एन्ड स्विट तरिकाले नै सक्ने गरेका छौँ। अनि यतापट्टि मेरो आँखाले हाम्रो शिव बान्ताबा पनि आउँदै हुनुहुन्छ, उहाँ पनि हामीलाई जोड्नुहुन्छ।
शिव दिदी आउनुभयो, शिव नाना।
र अब यो डोनेसनको कुराहरूमा मौनता क्षेत्रको लागि अघि उहाँ राम सरले हस्तान्तरण गरिसक्नुभयो, नाम पनि वाचन भइसक्यो होइन। मौनता क्षेत्रमा चाहिँ साउन 2 गतेदेखि स्थगित थियो। हामीले त्यहाँ एउटा समस्या थियो, त्यो सबैलाई थाहा नै छ होइन। अनि साउन 19 गते हामीले त्यहाँबाट चाहिँ उन्मुक्ति पायौँ। त्यस पछाडि फेरि काममा तुरुन्तै फेरि लागिरहेका छौँ होइन, लागिराख्नु भएको छ, टिम हुनुहुन्छ उहाँहरू। त्यही भएर आज सहयोग चाहिँ आज मात्रै हस्तान्तरण हुँदैछ। र अब यसै गरी विष्णु दिदीले मलाई अस्तिदेखि भन्नुभएको थियो पन्जा चाहिएको छ, मौनता क्षेत्रमा काम गर्ने दिदीबहिनीहरूको लागि पन्जा चाहिएको छ, हातको पन्जा भनेर चाहिँ मलाई भनिराख्नु भएको थियो।
नमस्ते।
र अस्ति हामीलाई चाहिँ प्रेम राई हुनुहुन्छ, जसले चाहिँ गत शनिबार खाना पनि खुवाउनु भएको थियो श्रमदाताहरूलाई। प्रेम राई युकेमा हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँ नागार्जुनमा घर भएको र ओरिजिनल चाहिँ पथरीमा हुनुहुन्छ प्रेम राई दाई। र ठुलीचन्द्र कोयु राई चाहिँ उहाँ चाहिँ इजरायलमा हुनुहुन्छ, यहाँ धरान 11। उहाँहरू दुवैजना एकदमै राम्रो सामाजिक अभियन्ता हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ हामीलाई प्रेम राईले 250 पिस पन्जा र ठुलीचन्द्र कोयु राईले चाहिँ 30 पिस पन्जा पनि दिनुभएको थियो हाम्रो माध्यमबाट। त्यसको कोअर्डिनेटर मै भएकोले गर्दाखेरि मलाई कतिवटा पन्जा छ भनेर मलाई थाहा थियो र त्यो दुई पदको 30 पिस पन्जा चाहिँ ल्याएको छु। दुवैजना दाईहरू प्रेम राई र ठुलीचन्द्र कोयु राईलाई यो पन्जाको लागि अस्ति पनि हामीले सबै डिटेल्समा भनेको छ, आभार व्यक्त गर्दै यो पन्जा चाहिँ दिनुहुन हाम्रो राजेश दाईले चाहिँ हाम्रो विष्णु दिदीलाई चाहिँ हस्तान्तरण गरिदिनु होला। 30 पिस पन्जा छ, हातको पन्जा। अब चाहिँ हामीले सहयोग पाउनुहुने, मौनता क्षेत्रमा सहयोग दिनुहुने कोषाध्यक्ष हुनुहुन्छ होइन, सुनिताले अलिकति केही भनिदिनुहोस्।
सम्पूर्ण देश विदेशमा रहनुहुने है सबै सहयोगी दाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामी मौनता क्षेत्रको तर्फबाट भन्दा पनि सबै दिदीबहिनीको तर्फबाट। हजुर, अनि अब खुसी लाग्छ के अब हाम्रो अहिले के कुरा आयो भने रामप्रसाद राई र अरुणा गुरुङ उहाँले चाहिँ अब हिजो अस्ति हाम्रो अब त्यस्तो अब सबैले थाहा पाइसक्नु भएकै अब घटनाहरू हो है। अब हामीलाई एकदम नर्भस देख्नु भएछ। अब एक दुई दिन त हामी त्यस्तै भयौँ, तर अहिले चाहिँ अलिक बलियो भएको छौँ है फेरि है। अब हामीले त्यस्तो नराम्रो काम पनि गरेर अब त्यस्तो गरेको होइन, तर गल्ती त्यस्तो ठुलो गल्ती गरेर पनि लगेको होइन, त्यस्तो भयो त्यत्तिकै। अब त्यस्तो अहिले त त्यस्तो हुने रहेछ कि हामी अब स्वतन्त्र, हामी त्यस्तो अब पार्टीमा आबद्ध नहुनेहरूलाई चाहिँ जस्तै मानिलिउँ सबै कुरा हामीले चाहिँ भोग्नुपर्ने रहेछ कि धेरैभन्दा धेरै न हामीलाई है। अब दुःख लागेर आउँछ त्यो देख्दा। अब खै त लोकतन्त्र आयो भन्छ, त्यो पनि नआएकै अवस्था भयो है हाम्रो लागि चाहिँ। अनि त्यही भएर तर अहिले हाम्रो दिदीबहिनीहरू अब सकुशल आइसक्नु भएको छ है। अनि हामी त्यसमै अब बढीभन्दा बढी खुसी छौँ। अनि हामी चाहिँ अहिले चाहिँ एकदम अझै बलियो भएर आएको छौँ है। अब उहाँहरूले यो भिडियो मार्फत पनि हेरिदिनु होला है। यसरी अनि सम्झेर 30,000 पैसा पठाइदिनु भएछ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। अब अरू त हामी अब तपाईँहरूले यसरी सहयोग गरिदिनुहुन्छ, हामी पनि श्रमले चाहिँ सहयोग गरिरहेको छौँ होइन, अब धरानको विकासको लागि। त्यही भएर सम्पूर्ण सहयोगी दातादेखि लिएर सबैमा चाहिँ हाम्रो तर्फबाट चाहिँ धन्यवाद है। हस्,
अब यसै गरी प्रेम राई र ठुलीचन्द्र कोही राईको लागि जसले चाहिँ हातको पन्जा सहयोग पठाउनु भएको छ, उहाँहरूलाई केही धन्यवाद दिनुलाई चाहिँ विष्णु दिदीले केही भनिदिनु न।
साथी उहाँहरूलाई पनि हो है,
मैले पनि उहाँहरूलाई यहीँबाट नमस्कार गरेँ। यो ग्लोभ्सहरू आएको देखेपछि मैले चाहिँ हाम्रो मौनता क्षेत्रको दिदीबहिनीहरू हामी धेरैजना छौँ होइन, त्यसले गर्दाखेरि दिदीबहिनीलाई पनि केही पन्जा चाहिँ चाहियो, पुग्यो भने दिनु होला भनेर मैले मिना बहिनीलाई भनेको थिएँ। त्यसै गरी बहिनीले अहिले यो हामीलाई गराइदिनु भयो, छुट्याइदिनु भयो होइन, एकदमै धन्यवाद। अनि उहाँदेखि पठाउनु हुने दाताहरूलाई पनि हाम्रो तर्फबाट, दिदीबहिनीको तर्फबाट धेरै धेरै धन्यवाद। हामी यो अब हामीले दिदीबहिनीलाई हामी भोलि नै हामी बाँडिदिनेछौँ। मेन भन्दा पनि बेसी एकदमै दुःख गर्ने, मेहनत गर्नेलाई हामीले उहाँहरूलाई चाहिँ हामी बाँडिदिनेछौँ। अब यति भन्न चाहँदै
अब यसो गर्ने मैले अर्को कार्यक्रम पनि जोडेँ। हामीले चाहिँ हाम्रा सहयोगी दाताहरूको नाम नलिकन चाहिँ अधुरै रहन्छौँ हामी होइन, जसले गर्दाखेरि यत्रो गेटहरू, गेट घरहरू र यत्र पार्कहरू निर्माण भइसकेको छ र यसरी नै हामी कन्टिन्यू रूपमा नयाँ नयाँ सहयोगी दाताहरू जोडिनुहुन्छ, उहाँहरूको नाम नलिकन चाहिँ हामी अधुरै रहन्छौँ भन्ने लाग्छ। जो अहिले हामी यहाँ उभिएका छौँ, यति सहज तरिकाले उभिरहेका छौँ। अस्ति चाहिँ हामी बालुवा र त्यो ढुङ्गाले गर्दाखेरि सहज तरिकाले उभिन हिँड्न पनि समस्या भइरहेको थियो।
ढुङ्गा।
आज यसो फलैँचामा बसेर हेर्दाखेरि धेरैजना पर्यटकले पनि भन्नुभयो होइन, कति राम्रो भएछ भनेर चाहिँ सबैले आहा भनेर जानुभएको छ, सहज भएछ भनेर भन्नुभएको छ। र उहाँहरू चाहिँ हुनुहुन्छ यो जसले चाहिँ श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडिको यो इन्टरलक लाउने काम चाहिँ गर्नुभएको छ होइन। सहयोगी दाताहरूको नाम चाहिँ म लिन चाहन्छु। उहाँहरूको नाम चाहिँ हामीले पटक पटक लिँदाखेरि पनि अधुरै हुन्छ होइन, किनभने उहाँहरू बिना हामीले श्रम मात्रै गरेर पनि हुँदैन। आर्थिक दाता र सहयोगी श्रमदाताहरूको संयोजन मिलेर मात्रै यो पुरा भएको हो श्रम संस्कृति पार्कहरूको। उहाँ चाहिँ हुनुहुन्छ बसल खत्री, जापान बागलुङबाट हुनुहुँदो रहेछ। उहाँ चाहिँ जापानमा हुँदो रहेछ अनि उहाँको ओरिजिनल ठेगाना चाहिँ बागलुङ रहेछ। उहाँको तर्फबाट चाहिँ यही इन्टरलकको लागि चाहिँ अरू पनि रहेछ, त्यो नभनौँ अहिले। यही इन्टरलक लाउनको लागि चाहिँ 68,700 रुपियाँ चाहिँ स्पोन्सर गर्नुभएको छ। र यसै गरी काली पनि दिदी भन्नुहोला। यसै गरी अर्कोजना दाता हुनुहुन्छ, तिनजना दाताहरू हुनुहुन्छ यो इन्टरलकको सहयोगी दाताहरू। उहाँले चाहिँ स्मृतिमा बुबा कर्णध्वज राई, आमा फुलमाया राई अनि सौजन्यकर्ता उहाँहरूको बुवा र आमाको स्मृतिमा चाहिँ उहाँहरूले सौजन्य गर्नुभएको छ। सौजन्यकर्ता हुनुहुन्छ छोरा वीरमणि राई, बुहारी शुभकुमारी राई हुनुहुन्छ। भोजपुर बयरखानी डाँडा वार्ड नम्बर 2 र हाल धरान 18 न्यु रोडलाई उहाँहरूले चाहिँ मौनता क्षेत्रमा पनि सहयोग गर्नुभएको थियो वीरमणि राई दाईहरूले। र अहिले यो इन्टरलक लाउनको लागि उहाँहरूको तर्फबाट पनि 60-70 हजार स्पोन्सर गर्नुभएको छ। दाई र परिवारलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ र बुबा कर्णध्वज राई र आमा फुलमाया राईप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ हाम्रो टिमको तर्फबाट। र यसै गरी थर्ड दाता हुनुहुन्छ, तेस्रो नम्बरमा हुनुहुन्छ नरबहादुर गुरुङ, उहाँको चाहिँ नरेश गुरुङ भनेर चाहिँ उहाँको फेसबुक आइडी छ होइन। उहाँ चाहिँ बेलडाङ्गी झापा, उहाँ चाहिँ भुटनिक शरणार्थी हुनुहुन्थ्यो, जसलाई चाहिँ अब नेपालबाट चाहिँ उहाँहरूले चाहिँ सबै त्यागेर चाहिँ क्यानाडा अमेरिकातिर चाहिँ लगिएको छ होइन भुटनिक शरणार्थीहरूलाई। अनि उहाँ चाहिँ बेलडाङ्गी झापाबाट र हाल सास्काटुन एसके क्यानाडा भनेर चाहिँ नरबहादुर गुरुङ नरेशले चाहिँ सहयोग 36,000 गर्नुभएको छ यो इन्टरलकको लागि। र मौनता क्षेत्रको लागि पनि 6,000 अस्ति उहाँले स्पोन्सर गरिसक्नु भएको छ। अब यहाँ नरेश गुरुङको चाहिँ के छ गुनासो भन्दाखेरि हामीलाई नेपाल अत्यन्त प्यारो लाग्छ होइन, हाम्रो मातृभूमि हो, तर हाम्रो मातृभूमि भनेर पनि हाम्रो त्यहाँ कुनै पनि अधिकार छैन नेपालमा। नेपाली भएर पनि नेपालमा आफ्नो अधिकार त्यो आफ्नोपनहरू नहुँदा चाहिँ बडो दुःख लाग्छ। नेपाल आउन मन लाग्छ तर हाम्रो कोही पनि छैन र आएर पनि कहाँ बस्ने कोसँग गर्ने, हाम्रो सिटिजनसिप पनि छैन भनेर चाहिँ भन्नुभएको छ नरेश गुरुङले। त्यसैले सबैभन्दा मनपर्ने अभियान चाहिँ मेयर हर्क साम्पाङको यो अभियानलाई चाहिँ मन परेर चाहिँ हामीलाई त्यो 36,000 पठाउनु भएको हो यो इन्टरलकको लागि। अब नरेश गुरुङले चिन्ता गर्नु पर्दैन, तपाईँ नेपाल आउनुभयो भने तपाईँको परिवारको रूपमा हामी हुन्छौँ होइन। अनि अब चाहिँ तपाईँले मेरो कोही छैन, माया गर्ने कोही छैन, साथ दिने कोही छैन, नेपालमा कोही छैन भन्ने खालको महसुस नगरिकन तपाईँ चाहिँ आउनुहोला। तपाईँलाई चाहिँ वार्म welcome भन्न चाहन्छौँ। र सबैजना तिनैजना दाताहरूलाई यो इन्टरलक लगाइदिनु भएकोमा हामी यो निर्माण समिति श्रम संस्कृति पार्कको प्रवेश गेट निर्माण समिति हार्दिक आभार प्रकट गर्दछौँ। र अब अर्को पनि हामीले यो परै छैन के भन्नु। अनि अब हातमा यसरी दिनौँ पैसाहरू लक्ष्मीहरू आइराख्दाखेरि स्वाभाविक कुरा आफूलाई पनि खुसी महसुस हुन्छ होइन। पैसा भनेको धरानमा र नेपालमै क्राइसिस छ क्या अहिले चाहिँ, आर्थिक क्राइसिस भएको बेला चाहिँ दैनिक रूपमा यो लक्ष्मी पैसालाई हातमा लिन पाउँदा त त्यो प्राउड फिल नै हुन्छ। र यही पार्क यही गेटको साइडतिर चाहिँ अब सुन्दर बनाउने कुराहरूमा कसरी अझै राम्रो बनाउन सकिन्छ, सबैलाई राम्रै चिज मनपर्ने हो, चाहे मान्छे हो, चाहे काम होस्, चाहे त्यो ठाउँ होस् होइन, सबैलाई सुन्दर चिजै मनपर्छ क्या। त्यसैले यो गेट अगाडि चाहिँ जसले चाहिँ हजारौँ सयौँ पर्यटकहरू यही बाटो भएर छिर्नुहुन्छ, त्यसको पेरिफेरीमा चाहिँ अझै राम्रो बनाउनुपर्छ भन्ने भएर चाहिँ हामीले चाहिँ निर्माण समितिले नयाँ नयाँ भिजनहरू ल्याउँदाखेरि यो गमलाहरू धेरैले मन पराउनु भयो। त्यो गमलाहरूको बारेमा अस्ति हामीले पढिसकेका छौँ, नाम अनाउन्स गरिसकेका छौँ र फेरि पनि पछि गर्दैछौँ। अहिले निरन्तर रूपमा काम भइरहेको छ। र यहाँ आउँदाखेरि चाहिँ बस्ने फलैँचाको एकदमै खाँचो थियो। हामीले यसो विचार गर्दाखेरि मान्छे उभिने बस्ने ठाउँ नहुने, कोही भित्तातिर बसिदिनुहुन्थ्यो, कोही कता, अनि त्यस्तो थियो। यहाँ बसेर एकछिन आराम गर्न चाहनुहुन्छ, टिकट कोही काट्दै गर्ने कोही बस्ने भन्ने खालको हुँदाखेरि त्यो महसुस भएर हामीले फलैँचाहरू पनि यहाँ के अरे आवश्यकता परेर हामीले त्यो पनि अपिल गराएका थियौँ सञ्चार माध्यमकै क्षेत्रबाट। अब त्यसमा सबैभन्दा पहिला दुईवटा फलैँचा र भित्र चेयर्स भन्छ होइन, त्यो छानो सहितको त्यो स्पोन्सर गर्नुहुने को चाहिँ नाम पढ्छु म पहिला। उहाँले जस्तो छ त्यस्तै पढिदिनुहोस् है भनेर भन्नुभएको छ होइन। In loving memories of late father 21/15/2068 LCPL Bhakta Bahadur Tamang X7GR अनि लेट मदर मिठुमाया तामाङ भनेर चाहिँ उहाँहरूको बुवा आमाको स्मृतिमा चाहिँ दुईवटा यो फलैँचाहरू चाहिँ डोनेट गर्नुभएको छ। कुकुरले समाउँदैछ मलाई, सरी। अनि डोनेटेड डटर इन्द्रमाया तामाङ भोजपुर भनेर भन्नुभएको छ। अब यो हामीले भर्खर तयार गरेका छौँ, यसमा कलरहरू लाउन बाँकी छ। बर्सातको समयले पानीले गर्दा कलर लाउन मिलेन। अब केही दिनमा हामी कलर र नेम प्लेटहरू राखेर उहाँहरू दाताहरू सबैजनालाई चाहिँ यहाँ निमन्त्रणा गर्नेछौँ। र अर्को मलाई चाहिँ अब चाहिँ मोबाइलले किन्नु अब एकैछिन है, हाम्रो यो सूचनाहरू हामीले प्रवाह गरिराख्नै पर्छ, एकछिन हजुरले बोलिदिनु त। अनि अब यसै गरेर एकजना श्रमदाता नै हुनुहुन्थेछ। गत सालसम्म चाहिँ मेयर हर्क साम्पाङको अभियानमा निरन्तर रूपमा श्रमदान गर्न आउनुहुँदो रहेछ। स्वर्गीय सिंहराज चिन्नुहुन्छ, माकपाङ पत लिबाङ, उहाँ स्वर्गीय सिंहराज माङपाङमात लिबाङ, जन्म विक्रम सम्वत 2020 7/9 गते शनिबार, फुलबारी 2 रमिते ताप्लेजुङ, स्वर्गारोहण विक्रम सम्वत 2080 7/4 गते शनिबार, धरान 17 शान्तिटोल सुनसरी, हाल बसोबास धरान 17 शान्तिटोल सुनसरी भनेर चाहिँ हाम्रो श्रमदाता पनि हुनुहुँदछ मेयर हर्क साम्पाङको अभियानको होइन।
हो सिंह भाइ दाई आइराख्नुहुन्छ नि एकछिन।
अनि श्रीमती हुनुहुन्छ सङ्गीता राई पाङपत लिबाङ, छोरीहरू सुनिता लिबाङ, सावा लिम्बू, रूपा पाङपत लिबाङ, छोराहरू रूपेश, दिपेश, मुकेश पाङपत लिबाङ, नाति सौर्यहाङ सावा लिम्बू भनेर भन्नुभएको छ। बिहानै मलाई टेक्स्ट लेख्नु भएको थियो रूपेशले होइन, वाट्सएपमा गर्नुभएको छ। के अरे उहाँले चाहिँ आफ्नो दिवङ्गत बुबालाई एकदमै सम्झिँदै चाहिँ म्यासेज पठाउनु भएको थियो होइन।
उहाँले भन्नुहुन्थ्यो मेरो बुबा श्रमदानको सक्रिय सदस्य पनि हुनुहुन्थ्यो र उहाँको सम्झनामा भनेर यो सबै कुराहरू समेटेर थप कुराहरू थप्नु पऱ्यो मिलाएर भनिदिनुहोस् है भनेर भनिरहेको छौँ। अब त हामीले त उहाँहरूप्रति त एकदमै भनिसकेका छौँ। उहाँले चाहिँ सबैभन्दा अगाडिको यो फलाइचा राखिदिनु भएको छ होइन, त्यो पनि हामी निरन्तर रूपमा गर्नेछौँ र उहाँप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। र अब अर्को फेरि यो पनि एकछिन ल पानी पर्छ। अब हाम्रो त्यो फलैचाहरूमा चाहिँ तिनवटा फलैचाको नाम हामीले अनाउन्स गरिसक्यौँ र अर्को दुईवटा फलैचाहरूको पनि छ। उहाँहरूले पनि एकदमै हामीले ठाउँै पाउँदैनौँ होला भनेर भनिराख्नु भएको थियो। बुबा स्वर्गीय वीरबहादुर सावादेनको सम्झनामा, आमा डम्बरमाया खिमदिङको सम्मानमा, सौजन्य छोरी ज्वाइँ घनेन्द्र इजम भनेर छ र छोरी ममता सावदेन, नातिनी रोजी इजम, नाति अभिषेक इजम, नातिनी बुहारी मिना महादेव भनेर भन्नुभएको छ। उहाँहरूले पनि दुईवटा फलाइचाको 50,000 स्पोन्सर गरिसक्नु भएको छ। यहाँहरूको सबै फलाइचाहरू तयार भइसकेको छ। अब कलर गरेर हामीले तपाईँहरूलाई बोलाउँछौँ। र अब एउटा फलाइचा चाहिँ रामसँग छ, उहाँले भनिदिनुहुन्छ है। मैले छ्यामाको तपाईँले भन्नु न नाम, छ्यामाको भनेको नि फलाइचा
कुन चाहिँ? ए जसोदा पालुङमा हुनुहुन्छ उहाँ चाहिँ। उहाँको चाहिँ आफ्नो बाबा आमा र श्रीमानको सम्झनामा र छोरीको सम्झनामा उहाँले चाहिँ एउटा फलाइचा बनाउनु भएको छ।
अनि अन्त्य गरिदिनुहोस्।
र यसरी जम्मा यहाँ 1 2 3 4 5 6 7वटा फलाइचा चाहिँ यसरी यहाँ बाहिर गेटभन्दा बाहिरपट्टि हामीले राखेका छौँ। यो चाहिँ यो यहाँ थाकेर आउनुहुन्छ होइन हिँड्दै, अनि सिधै प्रवेश गर्नुभन्दा यहाँ एकछिन आराम गरेर भित्र जानुहुन्छ भनेर यहाँ कहिले कहिले भिड हुन्छ टिकट काट्दा पनि, अनि यसो बस्नु अब बुढाबुढीहरू आउनुहुन्छ होइन, त्यो भएर त्यो कन्सेप्टले निर्माण गरेको थियो। र सबैजनाले यहाँ बनाइदिएकोमा धेरै धन्यवाद दिनुभएको छ हामीलाई ठाउँ दिएकोमा। र त यहाँ दाताहरू त ठाउँ पाउँदा होइन, डोनेसन गर्नु पाउँदा कति खुसी हुनुहुन्छ क्या हामीलाई नि, ओ धेरै धेरै धन्यवाद हामीलाई ठाउँ दिनुभएको भन्नुहुन्छ। हामी पनि अब एउटा धन्यवादको पात्र चाहिँ भइएछ होइन। र यो समग्र यो धरानकै विकास हो यो होइन। यो न हर्क साम्पाङले लिएर जाने, न रामप्रसाद राईले लिएर जाने, न मिना सिंहले, न रामबहादुर फागुले लिएर जाने होइन, सबैले गरिरहेछन्। यो भनेको त धरानलाई हामीले बनाउन खोजिरहेछौँ। त्यो भएको हुनाले अब सत्य कुरो सबै आइ नै रहेछ। अब हामीले धेरै भन्ने कुरो पनि छैन र भन्दै निकै लामै भयो। हामी चाहिँ धरान बनाउन लागेको मान्छे हो होइन। कुस्ती खेल्न वाद विवाद गर्न भन्दा पनि हामी डेली दैनिक हामी चाहिँ धरान बनेको हेर्न चाहन्छौँ र धरान बनाउँछौँ भन्दै आजको यो अनौपचारिक कार्यक्रम भन्नु पऱ्यो नि होइन, ल यही नै अन्त। पानी पनि आयो, धेरै धेरै धन्यवाद।
ल हामीलाई
दर्शक महानुभाव, कहाँबाट सहयोग आयो भनेर अहिले भर्खरै मिना सिंह र रामदाईले जानकारी दिइसक्नु भएको छ। र रामदाईसँग थोरै म जोडेँ। रामदाई, अहिले यो ढुङ्गाको सहयोग पनि, ढुङ्गाको धाराको सहयोग पनि आइसक्यो होइन?
आइसक्यो।
अब
धारा आइसक्यो, यहीँ हो, ठ्याक्क यसरी नै बस्छ धारा, यही साइज।
ल धारा, ए यो धारा बस्ने ठाउँ
तपाईँले ढुङ्गे धाराको कुरा गर्नुभयो अघि, ढुङ्गे धाराको लागि सम्बन्धित सहयोग आएको छ भनेर अघि सहयोग गरिसक्नु भएको छ। जस्तै ढुङ्गे धारा चाहिँ यहाँ बस्ने हो, जस्तै यो धारा भनेको त बर्खामा मात्रै पानी आउँछ होइन,
र यहाँ धारा यहाँ बस्नेछ भनेर
यो
अनि सुखायाम चाहिँ
भन्दै हुनुहुन्छ।
अल टाइम आउँछ, 12 महिना आउँछ।
कसो के छ त्यसको? हो, भनेपछि त्यसको व्यवस्था गरिँदैछ।
यो र त अब सबै फेरि ढुङ्गै, ढुङ्गाकै घर, ढुङ्गाकै गारा कमला, ढुङ्गाकै धारा, अनि फेरि ढुङ्गे मेयर भन्छन् है, सबै ढुङ्गै ढुङ्गा,
ढुङ्गाकै धारा, जङ्गले मेयर भन्छन्, भनेपछि सबै ढुङ्गै ढुङ्गाको।
सबै ढुङ्गै ढुङ्गा यहाँ पनि आकर्षक हुन्छ यहाँ।
भनेपछि विशेष गरी चाहिँ यो चाहिँ विशेष गरी पहिला यहाँ पानी आउँथ्यो, सानो धारा राखेको थियो, यसलाई नै हेरेर होला होइन धाराको लागि सहयोग आएको, र तपाईँहरूले त्यसकै निर्माण सुरु गर्नुहुँदैछ।
हो,
ल यहाँ रामदाईले जानकारी
भनेपछि पानी चाहिँ कहाँबाट ल्याइन्छ?
पानी त आइहाल्छ।
दिँदै हुनुहुन्छ, अब काम सुरु हुन्छ भन्दै हुनुहुन्छ।
ए भनेपछि एकदम खुसीको कुरा पनि हो होइन, यहाँ घुम्न आउनेहरूको लागि एउटा राम्रो पनि भयो होइन, पानी खानु होइन,
ल पानी पनि आयो र रामदाईले यहाँ लोकेसन पनि हेर्दै हुनुहुन्छ। अब यो धारा चाहिँ हाम्रो यहाँ बस्नेछ र काम सुरु भएपछि म जानकारी
यहाँ घरको छेउमा, गाउँघरको त्यसो नि, घरको छेउमा धारा हुन्छ, कुवा हुन्छ। कुवा भन्दा नि गाउँघरमा त धारै हो।
धारै हुन्छ र कुवा।
दिने नै छु।
आइतबारको सुनौलो घाम लागेको छ कि भनौँ भन्ने पनि आएको छ। यो बर्खाको याम हो।
यहाँ उपस्थित हाम्रो मिडियाकर्मीज्यू र यता हाम्रो बहिनीहरू, एकजना मामा हुनुहुन्छ हाम्रो बाउहरूको नम्बरी वरिपरि, मेरो बाउभन्दा पनि केही एक वर्ष पछाडि भर्ती हुनुभएका 21/14/95 89 बलबहादुर राई अहिले हाल युकेमा हुनुहुन्छ र उहाँ धरान 16 हो। यहाँ धरानमा चाहिँ उहाँले चाहिँ मनसाय के रहेछ भने यो सुम्निमा पारुहाङ बन्दैछ हाम्रो हर्क साम्पाङको नेतृत्वमा। त्यसले गर्दाखेरि हर्क साम्पाङज्यूले जति पनि धरानको लागि विकासहरू गरेको अरू व्यक्तिले त्यति मन पराएको नदेखिएको देखियो भन्नुहुन्छ। तर जे होस्, उहाँ भन्नुहुन्छ मेरो आशीर्वादले हर्क साम्पाङले त्यो उहाँले गरेको जुन काम सम्पूर्ण होस्, हामी पछाडिबाट बल दिन्छौँ। धरान भनेको लाउरेको सहर हो, उहाँहरूले त्यसो गर्नु मिल्दैन, हामी अब फर्किँदैछौँ भनेर उहाँहरूले मलाई फोनको बात मार्फत र यो सन्देशको मार्फत भन्नुभएको छ। अब हामी धरानमा जुटेर धरानलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रा सम्पूर्ण ममाथिका गुरुजीहरू, ममाथिका बाउसमानका मामाहरू, छ्यामाहरू, दिदीबहिनीहरू, पल्टनका नम्बरीहरू, आफूभन्दा सिनियर गुरुजीहरू, तपाईँहरू आएर यो धरानलाई बचाउनुपर्छ भन्ने हामी लाग्छ। हरेक यो मिडियामा हामी तपाईँहरूलाई आह्वान गर्छौँ, यो आउने 84 भन्दा अगाडि तपाईँहरू आएर धरानलाई बचाउने अभियानतिर लागिदिनुहोस्। म दत्तकुमार लिम्बूबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो मामा पनि बलबहादुर मामाज्यू, तपाईँ युकेमा हुनुहुन्छ, बुढेसकालमा युके जानुभयो, ठिक छ, जाँदै आउँदै गर्नुहोला, तर धरानलाई माया नमारिदिनु होला। र यो अहिले तपाईँले जुन सुम्निमा पारुहाङको लागि 20,005 रुपियाँ पठाउनु भएको छ, तपाईँको बुहारी हाङमा राईबाट चाहिँ मैले यो रिसिप्ट पैसा प्राप्त गरेको छु। अब म यो पैसा उहाँ सिधै ब्याङ्कमा लगेर म राखिदिन्छु। यो पैसा पनि फेरि केमा राख्छु भने बलबहादुर राईकै नाममा, मेरो नाममा होइन। सुम्निमा पारुहाङको ब्याङ्क एकाउन्ट र नाम चाहिँ हरेक व्यक्तिको राखिदिने गर्छु म। जुनै पनि म हिसाब किताबहरू त्यसरी चल्छ, जो मान्छे आउँछ उसैको नाममा पैसा म दर्ता गर्छु, त्यो पैसा म क्यासबुकमा राख्छु। क्यासबुकमा गरेपछि खर्च कति भयो र आम्दानी कति भयो भनेर गर्छु। यो सबै आम्दानी खर्च हेर्दाखेरि सर्दु खोला, जलधार क्षेत्र, पाइप तानेको, ट्याङ्की बनाएको जति कामहरू गरेका छौँ त्यो पैसाहरू पनि मैले चुस्त दुरुस्त लेखेर राखेको छु। खर्च कति भयो, खर्च मैले कति गरेँ भने खर्च धेरै भयो। कारण किन भन्दाखेरि उहाँहरूले नै भन्नुहुन्छ यो पैसा चाहिँ खानामै हालिदिनु, यो खाजामै हालिदिनु, त्यहाँ आउने काम गर्नेलाई पुरा दिनु, गाडी भाडा दिनु इत्यादि। यसो गर्दा खर्च पनि त्यत्तिकै देखिएको छ र सामान पनि त्यति नै किनेर हामीले चाहिँ बिल भाउचर बनाएर चुस्त दुरुस्त राखेर हामी जहिले पनि यो हिसाब किताबहरू मेयर साहबलाई सुनाउने, मेयर साहबलाई जनाउने काम गर्छौँ। र यो जुन सुम्निमा पारुहाङको पैसा चाहिँ हामी ब्याङ्कमा ठ्याक्कै ब्याङ्कलाई तपाईँहरूले सोध्नु होला कसको नाममा के के आयो भनेर। र त्यो कति त नाम बेगरको पैसा आउँदा पनि खोजी तलासी गरेर त्यो डेट मिलाएर को व्यक्तिले पठाएको भनेर त्यसको रेकर्ड पनि म यसरी सरस्वती बुकमा रेकर्ड गरेर राख्ने मेरो आदत छ। त्यसले गर्दाखेरि हाम्रो यो 21 14 21 16 21 14 95 98 95 89 बलबहादुर राई अहिले हङकङ युकेमा हुनुहुन्छ। मेरो 10 अम्ल जोडी सेवारो म भन्न चाहन्छु र सम्पूर्ण देश विदेशमा रहने दाजुभाइलाई पनि फेरि म सेवारो भन्दै म यो चाहिँ रसिद उहाँलाई म दिन चाहन्छु।
यसरी पैसा म यो चाहिँ अब ठ्याक्कै गरेर 20,505 रुपियाँ चाहिँ 5 रुपियाँ 20,005 रुपियाँ चाहिँ म अब यो लगाएर भाउचर बनाउँछु र म ब्याङ्कमा आज राखिदिन्छु। त्यही छ मेरो।
दिदीले पनि केही भन्नुहुन्छ होला,
मलाई बोल्नै आउँदैन।
के भन्नुभएको छ उहाँले? यसो यसो भनिदिनु है भनेर भन्नुभयो होला।
केही भन्नुभएको पनि छैन, मलाई त त्यस्तो बोल्नु पनि आउँदैन। अब त्योभन्दा पनि अब राम्रो राम्रो सन्त भएर कामहरू अगाडि बढ्दै जाओस्, हाम्रो बुढापाका मान्छेहरूको पनि अब आशीर्वाद लागोस् भन्ने उहाँको सन्देश त्यति चाहिँ म लिएर आएको।
अनि उहाँले चाहिँ के भन्नुभएको छ भने भुवारी गएर त्यो त अब मलाई दाई भन्नुपर्छ, दाईलाई यो पैसा दिएर चाहिँ शिलामा नाम लेख्छ कि लेख्दैन भन्ने उहाँले सुर्ताउनु भएको रहेछ।
हजुर।
तपाईँको अवश्य शिलामा लेखिनेछ। सुम्निमा पारुहाङको जुन चिनी डाँडामा हामी शिला राख्छौँ त्यहाँ गएर तपाईँले नामहरू बलबहादुर राई धरान 16 हाल युके भनेर त्यहाँ हुन्छ, तपाईँले गएर हेर्नुहोला। योभन्दा अगाडि पनि तपाईँहरूले मलाई थाहा छ निकै नै पठाउनु भइसकेको छ। यो पनि तपाईँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। यति नै त होला नि अब मैले बोल्नुपर्ने सेवाहरू, अदानको सेवाहरू।